हामी जस्तो राजनीतिज्ञ नयाँ युवालाई साँच्चै लाज नै लाग्ने किसिमको एउटा अनुभूत गराउँदो रहेछ।
र यसलाई एउटा चलचित्र नभएर यो चाहिँ त्यहाँको रियल कथावस्तु उतारिएको छ। लाज शरणम भनेको मान्नुपर्ने, वास्तवमा यो जनताभन्दा पनि बढी नेताले हेर्नुपर्ने फिल्म छ।
त्यहाँको माटो बोलेको छ, त्यहाँको मन बोलेको छ, त्यहाँको व्यथा बोलेको छ।
ताला चाबी छैन, हामी त्यो गरिराखेका छौँ। त्यो चाहिँ कर्णालीमा चाहिँ त्यो छ र फिल्मले चाहिँ सबै यथास्थिति देखाएको छ। हस् धन्यवाद, राम्रो छ, सबैले हेरिदिनु होला। हस् धन्यवाद।
म आफू एउटा डक्टर भएको नाताले पनि यो मुभीले मलाई अझै बढी छोएको छ।
त्यो हाम्रो बाध्यता छ, त्यो चाहिँ मुभीमा देखाएको छ र मुभी चाहिँ कथावस्तु राम्रो छ, कर्णालीको सुन्दरतालाई पनि देखाएको छ, त्यसका लागि धन्यवाद। अब
ट्रस्टै छैन पिपललाई, त्यो ट्रस्टको वातावरण बनाउन पर्यो नि त, त्यसको लागि चाहिँ काम गर्नुपर्छ। त्यो हामीले भनिरहेका छौँ we need to work होइन। अनि त्यो काम गर्नको लागि अब तपाईँ हामी जस्तै मान्छेहरूले नै हो चेन्जेस ल्याउने हो।
र यसलाई एउटा चलचित्र नभएर यो चाहिँ त्यहाँको रियल कथावस्तु उतारिएको छ। लाज शरणम भनेको मान्नुपर्ने, वास्तवमा यो जनताभन्दा पनि बढी नेताले हेर्नुपर्ने फिल्म छ। हामीले के के कुराहरू गलत गरिराखेका छौँ त, अर्थात् हामी जनतासँग भिजेका छौँ कि छैनौँ। आज एउटा घटना त्यहाँ मैले देखेँ, नेताहरूले त्यो हेलिकप्टरमा बिरामी छोडेर हिँड्छन्, यहाँ फिल्ममा देखाएको, तर अस्ति मुगुमा साँच्चै भएको हो है। अब त्यो हो। अब मैले त्यतिखेर त्यहाँ प्लेन रोक्दाखेरि धेरैले के भने, ओहो उडिरहेको प्लेन पनि रोक्ने त यहाँ ऊ भन्ने छ। किनभने हामी चाहिँ विशेष गरेर तिनवटा सोसाइटी यो देशमा बस्छौँ। एउटा लोवर क्लासहरू बस्छौँ, जो हामीले के मात्र जानेका हुन्छौँ भने जसरी पनि लिनुपर्छ र जसरी पनि आफ्नो काम गर्नुपर्छ, जसरी पनि सुविधाबाट वञ्चित भएपछि भन्ने छ। एउटा मिडल क्लास छ, एउटा हायर क्लास छ। हायर क्लासहरू चाहिँ के छ भने अलिकति अनुशासन नीतितिर जान्छन्, मिडल क्लासेसहरू ठिकै छ भन्ने हुन्छ, तर हामी लोवर क्लासेसमा छौँ। त्यो हाम्रो बाध्यता छ, त्यो चाहिँ मुभीमा देखाएको छ र मुभी चाहिँ कथावस्तु राम्रो छ, कर्णालीको सुन्दरतालाई पनि देखाएको छ, त्यसका लागि धन्यवाद। अब भाइहरू यहाँ हाम्रो भाइ छ, ऊ भाइलाई चाहिँ विशेष गरेर यताउता जान्छ, यो भाइलाई धन्यवाद दिनुपर्छ, किन कान्छालाई भने यो मेरो भाइ हो र यो भाइको कारणले गर्दा डोल्पामा फिल्म सुटिङ भएको है। भाषाहरू सबै यताउति त्यहाँ कलाकारलाई सिकाउने, त्यसको लोकेसन गर्ने सबै भाइले गरेका छन् र अरू भाइहरूले पनि यस्तै गर्नु, किनभने कर्णालीलाई देखाउनुपर्छ। हामी कर्णाली चाहिँ सिर्फ भोकमरी होइन, कर्णाली सम्भावना भएको, जस्तो हामीले 1 किलो यार्सा गुम्बा बेच्यो भने हामीले 40 लाख कमाउँछौँ। तपाईँहरूलाई यहाँ 40 लाख कमाउन जुग लाग्छ। हामीले 6 देखि 7 अर्बको स्याउ गर्न सक्छौँ। यो वर्ष मात्रै हामीले बेसरी आन्दोलनै गरेर भए पनि 1 अर्बको त स्याउ बेच्यौँ नि त, होइन? अब आरू त्यस्तै छ, ओखर त्यस्तै छ। अब सुन्दरतामा भने तपाईँ स्विजरल्यान्ड जानु पर्दैन, कर्णाली गए पुग्छ, त्यति राम्रो छ हामी कहाँ। अब यसका लागि चाहिँ हामीले बाटो र बिजुली र स्वास्थ्य र शिक्षाको आवश्यकता हो। त्यो आवश्यकताको लडाइँ हामी लडिराखेका छौँ। अब भर्खर भर्खर भइरहेछ होइन, 2 वर्ष जति भयो सांसद भएको। अहिले मेरो ठाउँमा जानु भने तपाईँले बिजुली गाउँ गाउँमा भेट्नुहुन्छ। अझै लडाइँ जारी छ होइन, हाम्रो अझै कन्टिन्युटी छ। अब सडकका लागि पनि लडिराखेका छौँ। अब के गर्नु, आफ्नो हातमा कपी कलम के अरे ताला चाबी छैन, हामी त्यो गरिराखेका छौँ। त्यो चाहिँ कर्णालीमा चाहिँ त्यो छ र फिल्मले चाहिँ सबै यथास्थिति देखाएको छ। हस् धन्यवाद, राम्रो छ, सबैले हेरिदिनु होला। हस् धन्यवाद।
एउटा हामी जस्तो राजनीतिज्ञ नयाँ युवालाई साँच्चै लाज नै लाग्ने किसिमको एउटा अनुभूत गराउँदो रहेछ। काठमाडौँ बाहिरको नेपालको यथार्थ चित्र देखाइएको छ, कर्णालीको कथा बोकेको छ, त्यहाँको माटो बोलेको छ, त्यहाँको मन बोलेको छ, त्यहाँको व्यथा बोलेको छ। तर यो प्रत्येक नेपालीको कथा कहीँ न कहीँ जोडिन्छ यसमा, प्रत्येक नेपालीले आफूलाई पाउँछ यो मुभीमा। र म यहाँहरू सबैलाई अनुरोध गर्छु, यो मुभी चाहिँ नछुटाउनु होला। लाज शरणम एकपटक सबैले हेर्नै पर्नेछ। अझै बढी राजनीतिज्ञहरूले, राजनीति गर्छु भन्नेहरूले हेर्नै पर्ने मुभी जस्तो लाग्यो मलाई।
जस्तै विशेष गरी अब राजनीतिक पक्षबाट हेर्दाखेरि होइन, काम गर्ने राजनीतिज्ञहरू पनि हुन्छ, नगर्ने राजनीतिज्ञ पनि हुनुहुन्छ होइन। हामीले कसरी चिन्ने र कसरी अब उहाँहरूलाई चाहिँ मूल्याङ्कन गर्ने त?
त्यो त तपाईँहरूले कामले देख्न सक्नुहुन्छ, उहाँहरूले कस्तो किसिमको काम गरिराख्नु भएको छ, बोलाइ र गराइमा कतिको फरक पाउनुहुन्छ, जनता समक्ष कतिको साक्षात्कार हुनुहुन्छ, जनताको मुद्दाहरूमा कतिको साँच्चीकै सिरियसनेस देखिन्छ भन्ने कुरा तपाईँ हामीले चिन्नै पर्यो नि होइन। नभए परिवर्तन गर्नै सकिँदैन, नभए यस्तै मुभी अझै कति युगसम्म बनाइराख्नुपर्ने स्थिति आउँछ नि त। अब यस्तो मुभीहरू बन्नै नपर्ने दिनहरू बनाउनु पर्यो नि त होइन। म भावुक पनि भइरहेको छु, म आफू एउटा डक्टर भएको नाताले पनि यो मुभीले मलाई अझै बढी छोएको छ।
हजुर, कुनै टाइम डक्टर भएर तपाईँ कर्णालीमा गएर चाहिँ काम गर्ने अवसर चाहिँ पाउनुभयो कि भएन तपाईँले? जसरी जाजरकोट जानुभएको थियो तपाईँ होइन, त्यसरी नै कर्णाली चाहिँ जानुभएको थियो कि थिएन? ठ्याक्कै त्यही ठाउँमा चाहिँ, त्यही ठाउँमा चाहिँ भन्नाले फिल्मकै
कर्णालीमै हो होइन, म जाजरकोट गएँ भूकम्पको समयमा गएको थिएँ। हजुर,
सिचुएसन कस्तो देख्नु भएको थियो तपाईँले त्यो बेलामा होइन? यसरी फिल्ममा पनि एउटा सुन्दरताको पक्ष पनि देखाइन्छ र
मैले थाहा पाएँ जुन अब यहाँ स्टोरी फेरि रिभिल गरे जस्तो पनि होला होइन, जुन एउटा बिरामी बच्चा त्यहाँ देखाइएको छ, मैले डिटेल भन्दिनँ, जाजरकोटबाटै ल्याइएको सही भनौँ न रियल सिनारियो नै रहेछ त्यो होइन। अब एकदमै मेहनत देखिन्छ मुभीमा र यथार्थ छ। यसलाई तपाईँको प्रश्न के थियो?
त्यहाँको सिचुएसन कसरी देख्नुभयो डक्टरको हिसाबले पनि? इन्फ्रास्ट्रक्चर डेभलपमेन्टबाट हेर्ने हो भने पनि बाटोको अझै पनि कमी छ, अभाव नै छ होइन? बिरामी पर्दाखेरि पनि हस्पिटल आउने सिचुएसन छैन नि त।
अब त्यो मुभी, यो मुभी हेरे पुग्छ क्या, it says all, सबै कुरा यही मुभीमा नै समेटिएको छ भनेर भन्छु। अब यो देख्न सक्नु पर्यो। भएन, सुन फल्न सक्ने ठाउँमा नुन पनि गाह्रो भएको स्थिति देखाइएको छ जुन होइन। अब मैले यो फेरि रिभिल गरे जस्तो पनि होला। एनिवेज, अरू केही?
ओके, सो विशेष गरी अब अहिलेको टाइममा चाहिँ राजनीतिज्ञहरूमाथि चाहिँ एकदमै धेरै नै विश्वास उठिसकेको छ क्या, र धेरैजनाले चाहिँ अहिले हुन्छ नि राजा फर्किनुपर्छ भन्ने कुराहरू पनि गरिरहनु भएको छ होइन? त्यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
मैले को फर्किनुपर्छ भन्दा पनि नेताहरूमा इमान फर्किनुपर्छ भन्छु म है। इमान फर्किनुपर्छ, उनीहरूले साँच्चै कर्तव्य आफ्नो निभाउने गरी जनताप्रति उत्तरदायी भएर काम गर्नु पर्यो कि। र मैले तपाईँहरूले यो सधैँ व्यवस्थाको मात्र कुरा गर्नुहुन्छ, यो गइसकेको इतिहासको व्यवस्थालाई हामीले म्युजियममा सजाएर राख्ने हो, पूजा गर्ने हो, सम्मान गर्ने हो, ढोग्ने हो, नमस्कार गर्ने हो। तर अहिलेको व्यवस्थामा कसरी काम गर्न सकिन्छ भन्दाखेरि अहिले काम गर्न पर्यो नि त, अहिले गर्न पर्यो कि। हामीले फेरि अर्को यो चेन्ज गर्नुपर्छ। सिस्टम फेल हुनुको कारण चाहिँ सिस्टममा बस्नुभएका व्यक्तिहरूले प्रपरली काम नगरिदिएको कारणले अनेस्टी छैन क्या, ट्रस्टै छैन पिपललाई। त्यो ट्रस्टको वातावरण बनाउन पर्यो नि त, त्यसको लागि चाहिँ काम गर्नुपर्छ। त्यो हामीले भनिरहेका छौँ we need to work होइन। अनि त्यो काम गर्नको लागि अब तपाईँ हामी जस्तै मान्छेहरूले नै हो चेन्जेस ल्याउने हो।
हजुर, त्यही त, जसरी तपाईँले भन्नुभयो इतिहासलाई इतिहास नै रहन दिनु भनेर होइन, तर अब नयाँ पुस्ताले या फिर नयाँ व्यक्तित्वहरूले काम नगरिरहेको परिप्रेक्ष्यमा या फिर चेन्ज नआएको परिप्रेक्ष्यमा त इतिहास पनि पल्टाउनु पर्ने त आवश्यक पनि पर्ला नि त।
यो हामीले इतिहास चेन्जै गर्न खोजेको हो नि होइन र। भन्नाले सिस्टमलाई चेन्ज गर्नको लागि someone has to step in होइन। हामीले स्टेप इन गऱ्यौँ, हामीले यो करेज लिइसक्यौँ, गर्छौँ भनेर आएका छौँ। अब I think यो क्वेसन अलिकति डेभिएट भइरहेछ। एनिवेज, ट्रुथ यही हो, रियालिटी यही हो, मुभीमा पनि देखाउन खोजिएको छ होइन। अब त्यस्तै किसिमको यो पोलिटिसियन्सहरूले साँच्चै पोलिसी बनाउनको लागि, पोलिटिक्स भने चाहिँ ट्याक्टिक्स अफ मेकिङ पोलिसी हो के, for people oriented, by the people, for the people, through the people भनिन्छ नि होइन।
हो,
त्यसमा चाहिँ हामी साँच्चै इमान्दार छौँ कि छैनौँ भन्ने कुरा matters।
okay, thank you, thank you, thank you.
Thank you. हस्, नमस्कार। तपाईँले यो मुभी चाहिँ फेरि पनि अन्त्यमा म भन्न चाहन्छु, निर्देशकज्यू, निर्माताज्यू र कलाकारहरू सबैले एकदमै राम्रो भूमिका निभाउनु भएको छ। मुभी एकदमै वन्डरफुल बनेको छ, एकदमै हार्ट टची छ, सेन्टिमेन्ट छ, प्रत्येक नेपालीले आफ्नो कथा भेट्छ त्यहाँ। विभिन्न तपाईँ बाल बच्चाको उमेरदेखि लिएर वयस्क उमेरदेखि लिएर वृद्धसम्मले आफ्नो कथा भेट्नुहुन्छ। नेपाली माटो बोलेको छ, कर्णाली बोलेको छ, कथा बोलेको छ, त्यो हेर्नुहोला। हस्, नमस्कार।
हस्, thank you so much, thank you.